रसुको खुट्टा यहाँ चोट लागेको छ। अब नजर is real क्या। स्याटरडे मार्केटमा 1000 रुपियाँले के के हामी खान्छौँ। ढले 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 भन्छ जस्तो ला भन्दिनँ। मोची हो होइन, हामीले उता किनेको।
हेर न, यो त चक्लेट।
चक्लेट किन लाग्यो हेर्नु। गाइस, यहाँ पोपट भएको भए छ है आज हामीसँग। अब यो त्यस्तो कुरा, अब नजरको कुरा त्यो अलिक यो यसरी भन्। हेलो फ्यामिली, नमस्ते, जोजोलपा, welcome back to my channel, welcome back to my new day new vlog. आज चाहिँ हो ह्याप्पी स्याटरडे, त्यही भएर दिदी बहिनी मिलेर आज हामी जान लागेको छौँ स्याटरडे मार्केट। हामी चाहिँ पोखरामा छौँ, हामी पोखराको हो। अब हजुरले फर्स्ट टाइम भ्लग हेर्दै हुनुहुन्छ भने मेरो नाम चाहिँ लक्ष्मी श्रेष्ठ अनि मेरो बहिनीको नाम चाहिँ हो
रसु श्रेष्ठ।
अनि रसुको पनि युट्युब च्यानल छ, सब्सक्राइब गर्नु होला। फर्स्टमा मैले भनिदिइहालेँ, रसुको अब 20K हुन लागेको छ, त्यही भएर सब्सक्राइब गर्नु होला। म यहाँ मेन्सनमा राखिदिन्छु। सो मेरो हातमा चाहिँ 1000 रुपियाँ छ। मैले आज सोचेको छु कि स्याटरडे मार्केटमा 1000 रुपियाँले के के हामी खान्छौँ, के गर्छौँ, त्यो म हजुरलाई देखाउँछु। I think 1000 rupees enough त हुँदैन ल, तर पनि फुडहरूमा चाहिँ कतिको इनफ हुन्छ, के खान मन लाग्छ म त्यो खान्छु। मेरो फर्स्ट प्रायोरिटी के होला भन्, त्यहाँको सधैँ मैले के खान्छु सधैँ म जाँदाखेरि?
लाफिङ।
यस, लाफिङ हो, जुन चाहिँ 100 समथिङ कति पर्छ। लाफिङ चाहिँ मलाई के काठमाडौँको एकदमै लाफिङ मनपर्छ कि होइन, अलिक स्पाइसी हुन्छ। पोखरामा पनि त्यस्तो खासै पाइनँ, तर स्याटरडे मार्केट अस्ति हामी गएको थियौँ नि त, ऊ कोठाघरमा त गएको थियौँ नि त होइन, अनि त्यहाँको चाहिँ मलाई मन पर्यो। सो हामी चाहिँ लाफिङ खाने हो सुरुमा, मेरो फर्स्ट प्रायोरिटी। रसको प्रायोरिटी चाहिँ फर्स्टमा आएर न केकतिर हुन्छ कि के हुन्छ है, let's see के खान्छ हामीले। आज दिदी पनि हल्का यसो हाम्रो न्यू एराइभल्सहरू आएको थियो नि त, अनि यत्रो दिन चाहिँ हामी सुटमा बिजी भयौँ, सामान प्याकिङ एन्ड अल सबै यताउति। हाम्रो चाहिँ फर्स्ट मतिनाको फर्स्ट सुट अस्ति भयो नि त। अब यत्रो 2 वर्षमा फर्स्ट टाइम हाम्रो चाहिँ सुट अफिसियलवाला हुन्छ नि, लाइक मोडल्स राखेर त्यसरी भएको, नत्र कहिले पनि हामीले त्यो अरूलाई राखेर सुट गर्नु परेको थिएन। अनि अहिले पनि खासै त्यो पर्दैन, तर पनि अब 2026मा न्यू गरौँ न होइन र, किनभने किन हाम्रो मात्रै फेस राख्ने, अब न्यू फेस पनि ल्याउनु पऱ्यो भनेर चाहिँ हो हामीले गरेको। प्लस रसुको खुट्टा हेर्नु न, खै रसु यस्तो देखाउँदा रसुको खुट्टा यहाँ चोट लागेको छ। अब नजर is real क्या। अब यो त्यस्तो कुरा, अब नजरको कुरा त्यो अलिक यो यसरी भन्न सक्दिनँ होला, तर पनि हुन्छ नि कहिलेकाहीँ you feel कि होइन केही चाहिँ अलिकति अरू मान्छेहरूकोबाट नराम्रो भाइब्स लाग्छ नि, लाइक कसैले हजुरलाई कम्प्लिमेन्ट गर्यो भने होइन, त्यसपछि नै त्यस्तो। अब रसुको ठोकेर लड्यो रसु। मेरो चार्जर राख्नु पऱ्यो भित्र। सो यस्तो नै चलिरहेको छ जिन्दगी। हाम्रो रेनकोट यहाँ राखेको छौँ, किनभने यहाँ पोखरामा पानीको भर छैन, नानीको त भर हुँदैन, पानीको पनि भर चाहिँ हुँदैन क्या। चप्पल त्यस्तो छ हाम्रो। सो हामी मतिनाबाट आएको हो। क्यामेरा राख्ने फेरि ठाउँ खतरा क्या, हातमा त 1000 रुपियाँ खसेको अरे क्या, गोजीमा अलि 2-3 हजार पनि छ, तर पनि आज चाहिँ 1000 रुपिसमा। अब हामी त्यही लोकेसनमा गएर भेटौँ ल। यही गाइज, हामीले चाहिँ स्कुटर उता पार्क गरेछौँ, किनभने कतै पनि नपाएर ठाउँ। सो हामी चाहिँ यहाँबाट तल्लोसम्म हिँडेर जानुपर्ने हुन्छ।
तल्लो होइन हौ, यही हो।
हजुर यहीँ त हो, तर पनि हामी उता पार्क गऱ्यौँ, नभए झन् त फर्केर जानु लाग्थ्यो, पार्किङ नपाएर सबै पार्किङ फुल, पार्किङ कस्तो के चाहिन्छ यता साइडमा ओलिसबाट?
फर्केर जानु लाग्थ्यो तिमी। मलाई म्याकबुक चाहिरहेको छ, तर त्यो म आफै किन्न सक्छु। Thank you.
ल ल, यतिको हुनु पऱ्यो है। ल ल, किनिदिन्न म। गाइज, हामी त आयौँ यहाँ। रसुले भन्थ्यो 3 बजीबाट खुल्ला हुन्छ, त्यही भएर अलिअलि खाली खाली ह।
खाली हो यो।
खाली भन्दा नि मतलब अब मान्छे अब यति भन्दा नि डेन्जर खाली हुन्छ, प्याक हुन्छ नि त। हामी त 5 हो, हामी चाहिँ 5 बजे आएको थियौँ होइन लास्ट टाइम, तर अहिले चाहिँ छिटो आयौँ है। अहिले यतिखेर त गाना पनि नबज्दो रहेछ है।
रहेछ है यहाँ। खोइ थियो र?
थिएन, अहिले हालेको 31 फर्स्टमा 31% के के थियो क्या। मिस्टी केक कता अङ्कल आइसक्नु भएको त। गाइज, अब हामी यहाँ डुल्छौँ है, यहाँ कपिराइट म्युजिक बज्छ, त्यही भएर यहाँ म माइक कनेक्ट गर्छु।
जाउँ जाने हो।
नै जाने यार। बच्चाहरू। गाइज, फर्स्ट कम फर्स्ट, हामी चाहिँ लाफिङ खान आएको छौँ। अनि लाफिङै खान आएको मेन लाफिङ हो।
कति रुपिस? कति रुपिस?
लाफिङ रुपिस 130 रुपिस, 1000को बजेट छ। तर फुडको यस्तो भयो, फुडको बजेट छुट्टै, खाजाको के अरे सामानको छुट्टै भयो नि त। यहाँ चटपट पनि बन्छ हेर्नु, स्विट सावर एन्ड स्पाइसी। हाम्रो लाफिङ 1000 rupees. Thank you guys, गयो 1000 रुपिस। ट्राई गर्छु है म। मैले माइक पनि कनेक्ट गरिसकेँ। अब खस्यो है, यसलाई हातले खान ठिक रहेछ क्या है। चियर्स।
हेलो मिठो।
तिमीले दाइलाई को दाइलाई यहीँको दाइलाई
दाइलाई खै मैले पहिला चिन्न त चिन्छु, तर अहिले बिर्सेको, एकदम पहिला चिनेको हो, दाइ भाउजूहरू हो क्या।
कस्तो
मिठो।
समात्दै खुट्टा दुख्छ यहाँनिर।
चोट ल। रसु खुट्टामा दुख्यो अनि दाँतमा दुखेछ होइन, मेरो चाहिँ पेट दुखिरह।
तपाईँको एउटा साइडमा कि त
यो साइडमा दाँत दुख्यो, यहाँ एउटा मलाई राख्दै।
नै मात्र भयो।
गाइस अब यो खान्छौँ हामी पालपाली बटुक। हाम्रो अब अजाजीलाई कति हो नि?
कतिलाई 200को
200को, 200को गरिदिनु न। 100को चाहिँ 6 पिस रहेछ। पालपाली खाजा घर, पाल्पा भनेपछि त पाल्पा रामपुरको याद आउँछ अनि है। 200 रुपिसको यस्तो खानु मन छ तँलाई? ए त्यो अस्ति ऊ खाने त त्यो स्ट्रबेरीवाला के हो अरे अस्तिको के थियो अरे त्यो नाम बिर्सेँ मैले क्या।
नै भयो भयो, म खान्न अहिले, भयो, मैले किनिसकेँ त्यो चाहिँ मैले
खै के थियो भाइ। हेलो हुन्छ, हामी यहाँ बटुक किन्दैछौँ। बटुक पुरौला पनि भन्छ, बटुक पनि भन्छ होइन। अनि we met cute सिस्टर्सहरू यहाँ फोटो पनि खिच्यौँ। क्यास दिन्छु म है। अब यहाँ चाहिँ 200 रुपिस है। यो पकौडा खानु मन छ है?
पकौडा नखाने हो।
200 रुपिस साथीहरू, ल thank you. अझ आजको लागि लियौँ हामीले।
किन्नु मन छ तिमीलाई किम्ची? लास्टमा हामीलाई
किम्ची त oh my God भाइ धेरै खाएर त किम्ची सिम्ची सबै खाएर म यस्तो ग्यास्ट्रिक भयो, मेरो पेट यस्तो दुखिरह oh my God.
एक दिनमा भ्याइदिएको हामीले त्यो किम्ची अस्ति अघि
त्यो अचार र भात हामी त फेरि एन्डिङमा आयौँ त, हामी त हिँड्दा हिँड्दा यस्तै हो क्या। अलिकति यस्तो धेरै क्राउडहरूमा यताउति म भिडियो बनाउन खासै युज टु त छैन, तर पनि है।
हुन्छ।
के प्याकेज भन्ने गरे अघि हो?
मायरा हो कि यसको नाम, प्रिमियम प्याकेज।
हामीले कुन कुन माइरा लिएको
पिरियड प्याकेज, मैले आफै नाम बनाइदिएको क्या।
होइन,
गाइज हामी यहाँ मिस्टी केकमा आएको छौँ।
भर्खरै आउनुभएको
होइन, 3 बजे आयो आन्टी चाहिँ अहिले।
यो वाला लिएको, यो पनि नयाँ रहेछ ब्राउनी। यो अस्ति हामीले पनि खाँथ्यौँ है टिरामिस त। Milk cake,
पैसा
milk cake favourite, अस्ति हामीले यति धेरै खायौँ है। कति हो? 350। 1000 रुपियाँ सकिन लाग्यो है हेर्नु यति। यहाँ आइसिँदै के के खानु मन लाग्छ सबै खाएर सक्यो। ल होइन म समात्छु। अहिले चाहिँ हामी यहाँ छुर्पी लिन आएको छौँ। होइन यहाँ चाहिँ हामी सधैँ लिन्छौँ, अझ आजको लागि लिन्छौँ अनि आफ्नो लागि पनि लिन्छौँ। अहिले चाहिँ त्यो 100 ग्रामको 250 मात्रै लिन्छौँ है, अनि त्यसपछि हाम्रो पैसा सकिन सक्छ।
अर्को बर्थडे तिम्रो त सकिन्छ अब त, किनकि तिमीले त म दुइटाले खाइरहेको छौँ नि त हामीले। अनि अजाजीको लागि पनि किने भयो त सबै अजाजीको लागि किने हामी त्यही होइन।
फेरि अझ आजको लागि त हो। होइन, can we survive on 1000 rupees?
no
तर यहाँ चाहिँ नो, अबिक नो। ल खै छ बाबा, ए रसुले किन समात्छ?
समातिदिन्छु,
म समातिदिन्छु देऊ न। यो खस्ला है फेरि, यो यहाँ यो सबसे महँगो सामान हो नि त यो प्याडवाला।
खस्दैन यार, अनप्लान्ड यार।
एउटा बहिनीले चाहिँ गरेको रहेछ त्यहाँ उनीहरूले, अनि अब तानेर लैहाल्यो, अनि हामीले किनिहाल्यौँ, किनभने I love to support everyone होइन। त्यो भएर त्यो प्याडको किनेको अहिलेसम्मको हाम्रो एक्सपेन्सिभ त्यही होला है, 375 थियो। अनि पैसा निकाल्नु पऱ्यो।
मिसमा त भाइरल माडा, भाइरल माडा हो यो।
नाम के हो हजुरको? यताको पसलको नाम छ अरे यहाँ रहेछ। ए यहाँ त नामै रहेछ है, यहाँ मिठो पाउ तथा इलामको छुर्पी पाइन्छ। नम्बर देखाइदेऊ न है। तर हामी यहाँ सधैँ आउँछौँ, यहाँ स्याटरडे मार्केट आउँदाखेरि चाहिँ सधैँ आउँछौँ है। 250 rupees, 250। Thank you. ए कति पैसा बाँकी? हस्।
स्याटरडे स्याटरडे आउँछ हाम्रो क्या। 70 रुपिस रह्यो 1000 रुपियाँबाट त।
70 मात्र बाँकी हो।
त्यो फुडमा मात्रै कि 70 हो, नत्र अघि सामानमा चाहिँ 375 खर्च भइसक्यो। 70 रुपिसले के खान्छ? ओ my God, होइन आएको हामी आएको बियरली 15 मिनट भयो, 15 15 मिनट्स अनि 1000 रुपियाँ सक्यो। के हो नाम? स्ट्रबेरी स्यान्डो। यसको नाम स्ट्रबेरी स्यान्डो हो। ए स्यान्डो, स्यान्डो। अर्को 1000 रुपियाँ गयो भनेपछि हाम्रो आज 1000को लिमिट हाम्रो सकिसक्यो। We can't survive 1000मा यहाँ चाहिँ, किनभने के के जे जे thank you दियो त्यति खान मन लाग्छ नि त। यहाँ यसो देखाइँदैन, यहाँ म्याङ्गो स्टिकी राइस पनि पाउँदो रहेछ।
थाइल्यान्डमा गएर म्याङ्गो स्टिकी राइस नखाएको हामी पोखरामा खान्छु भएन।
यही पोखरामा अब खाएन, पोखरामा बसी बसी यहाँ थाइल्यान्डको खानेकुरा खान पाउँछ।
ट्राई गर्नलाई
रसुले चाहिँ यहाँ ट्राई गर्न लागेको छ। स्यान्डो रहेछ यसको नाम। यहाँ म्याङ्गो स्टिकी राइस पनि छ, तर I'm not a fan of mango sticky rice के है। थाइल्यान्डमा त खाएन हामीले। कस्तो छ? मैले मात्रै माइक लाएको छु, रसुले लाएको छैन, त्यही भएर रसुले बोलेको केही पनि सुन्नुहुन्न है हजुरहरूले।
मिठो
मिठो मिठो मिठो अरे। कस्तो ठुलो है।
कस्तो सफ्ट छ।
गाइज हामी चाहिँ यहाँ थ्री सिस्टर्स फुड प्रडक्सनमा छौँ। अहिले खान्छु र क्या। यहाँको किम्ची अस्ति हामीले एक दिनमा भ्याएको थियौँ, त्यही भएर फेरि यहाँ लिन आएको
हजुरहरूको इन्स्टाग्राम छैन?
है।
अस्ति यस्तो खोजेको चाहिँ पाउनै नपाएको के।
खै यस्तोमा त मैले पैसा कति राखेँ हौ?
अस्ति हामीहरू लगाएको किम्ची एक दिनमै सक्यो।
त्यही दिनमा खाएर भ्याइदिएको कति हो नि?
अनि खोजेको इन्स्टाग्राम खोजेको पाउँदै पाएन।
अस्ति तैँले खोजेको है, चेन्जै गर्नुपर्ने रहेछ। अब 2000 नि सकिनु पोकापोकी हाम्रो त है। यो खान्छु म।
खानु
कस्तो सफ्ट है, तर भित्र क्रिम अनि पछि म्याङ्गो है फिलिङ्स।
मिठो रहेछ। Thank you. के तातो हो भनेको?
गाइज हामी यहाँ मोची हेर्न आएको छौँ होइन, त्यहाँ रसुले अनलाइनमा हेरेर अनि मोची त्यस्तो के 1 बाई 1 फ्री के रहेछ क्या।
स्ट्रबेरी माछा माछा त नो।
खै हेरौँ त कुन चाहिँ अलिकति यहाँको फेमस अलिक मिठो हुन्छ त मोची। रसुलाई मोची मनपर्छ साथीहरू, मोची।
मुन
गाइज हामी के जहिले स्याटरडे मार्केट आए पनि हामी त्यो मार्केटभरि के 3-4 राउन्ड हान्छौँ कि, यताबाट उता, उताबाट उता, उताबाट उता, 3-4 राउन्ड हान्छौँ भने के के किन्न मन लाग्छ, के के खान मन लाग्छ।
किनिदिन्छौ र मलाई हो?
अँ म किनिदिन्छु नि, why not, किनिदिन्छौ र मलाई रे।
800 रुपियाँ अरे, 800, 800, 900 रुपियाँ।
कति? 800। अँ हुन्छ, त्यो एउटाको 800 रुपियाँमा त खाएको त उता त।
हुँदैन गाइस, मुख फ्लिकर भएको थियो, फ्लिपर। तर यस्तो हुनुपर्ने कि हेर न,
गाइज अस्ति हामी त्यहाँ टिप्सी टुना जाँदाखेरि वान पिसको मोचीलाई 900 रुपिस तिरेको है। यहाँ त यो प्याकेटै पाउँछ भने त why not, buy one get one free.
ल सुन न, Buy one get one free छ, different flavour किन्न पाउनु पर्ने हो कि त्यो।
डिफ्रेन्ट फ्लेभर त त्यो बाई वान गेट वानमा डिफ्रेन्ट फ्लेभर पाउन्न भन्न। अनि गाइज होइन, मलाई सबैको बिजनेसहरू यताउति सबै सपोर्ट गर्नु मन लाग्छ स्याटरडे मार्केट यहाँ आउँदाखेरि, तर सबै के सबैको अलि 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 गरेर किन्यो भने त मेरो त मलाई त 10,000ले पनि पुग्दैन नि त फेरि। अनि अहिले अलिक पैसाको अभावमा छु म, अनि त्यही भएर मलाई अलिअलि किन्न मन लाग्यो। प्लस मेन भनेको त अजाजीलाई किन्यौँ, सेलरोटी पनि किन्यौँ हामीले। ए सेलरोटी किनेनौँ है, सेलरोटीलाई त 150 रुपिस थियो, त्यही भएर अलिक किन्न सकेन, किनभने बाहिर त 30 रुपिसमा पाउँछ नि त।
किनेन पनि कस्तो महँगो छ कति
अनि फेरि भयो बाहिर किन्ने। अस्ति म्याङ्गो खाएको होइन, म्याङ्गो हेर्न त।
महँगै छैन।
यो कुन हो? पहिला पहिला हामी यहाँ बिग मिन मार्टमा के अरे 1 मिनट सपिङ च्यालेन्जहरू गर्थ्यौँ भाइ है, तर योको होइन उताको।
यो किन यसलाई सेकेन्डमा गिर्नु पर्यो धन्दै एउटा खालि
अँ यहाँ पनि के खाली मतलब त्यो स्ट्रबेरी हो। कुन चाहिँ अलिकति मिठो हुन्छ त? म
स्ट्रबेरी मिठो होला नि।
यो व्हाइट पिच मोची कस्तो हुन्छ?
व्हाइट पिच लिएको कि मैले स्ट्रबेरी लिएको? स्ट्रबेरी भन्ने दिएको त अघिदेखि त व्हाइट पिच रहेछ नि त।
स्ट्रबेरी त छैन यहाँ त। अब यस्तो फ्लेभरको खासै बिक्दैन होला, त्यही भएर 1 बाई 1 हो क्या हो। त्यस्तो त होइन होला अभियसली, तर स्ट्रबेरी चाहिँ हुनुपर्ने थियो। जापानिज मोची
के गर्ने? साइन मसाज ग्रेपको लिने र
ग्रेपको अलिकति ठिक हुन्छ जस्तो छ। यहाँको कुन होला त मिठो हुने मोची?
है, ग्रेपको लिउँ क्या है?
अँ ग्रेप अलिकति नो डाउट, अरू त थाहा भएन नि त, पिच कस्तो हुन्छ थाहा छैन है।
हेर्नुहोस्, स्याटरडे मार्केट त पुरा प्याक प्याक हुन लाग्यो है। हामी आएको अब आधी घन्टा हुन लाग्यो। पोट्याटो बाइट्स त अस्ति मैले बनाएको थिएँ नि, त्यही वाला हो, मिठो थियो है। घरमा बनाउने हो क्या?
एउटा
अँ हुन्छ। मख भएको कि फेरि मख रस त लु भयो होला। सपिङ डन हाम्रो त, सपिङ डन। के ढले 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 भन्छ जस्तो ला, भन्दिनँ गाइस।
1300।
म्याङ्गो चाहिँ हामीसँग थिएन है।
ए हुन्छ। गाइज, हाम्रो चाहिँ स्याटरडे मार्केट घुमेर सकियो, हामीले सपिङ गऱ्यौँ, अब चाहिँ हामी फर्किन लागेको होइन मा होइन, अरूहरू चाहिँ अब अझै बस्नुहुन्छ, खानुहुन्छ, गर्नुहुन्छ लाइक 1 घन्टा 2 घन्टा, तर हामी त आधी घन्टामा निस्किन्छौँ।
मान्छेले हेरेर कस्तो हुन्छ र सुन न, मान्छेहरूले मलाई कति जालिम गरेको भन्छ तिमीले हेरेर त।
खैदैन त म समात्छु जालिम गरेर खैदैन, मैले समात्छु भन्थ्यो तर नदिएको होइन, समात्न कुन हो तेरो स्कुटर?
ल।
हामी चाहिँ त्यहाँ बसेर केही कफी सफी खाने प्लानमा थियौँ, तर खै किन नबसेको त्यही भित्र कफी सफी खाने या फेरि त्यहाँ बस्ने त हुन्छ नि है। फेरि रसु मानेन क्या, अनि त्यही भएर हामी चाहिँ फर्किँदैछौँ साथीहरू। फेरि रसु धेरै बेर उभिन सक्दैन because रसुको खुट्टामा चोट लाग्छ नि त, त्यही भएर चाहिँ हामी खास फर्केको मेन भनेको चाहिँ, नत्र चाहिँ अझै 1 घन्टा बस्थ्यौँ होला। लास्ट टाइम त अलिक धेरै बेर बसेको थियौँ।
अब यहाँ गर।
खै ए हामी चाहिँ कफी ब्रेक आएको छौँ। यहाँ त गीत नबजाएको रहेछ है, पुरा युट्युबरलाई ठिक भएछ कि गीत नबजाएर।
बाइकिङ गर्दै मान्छे।
म गाइज, म ब्याक क्यामेरा देखाउँछु होइन, काइकिङ यति धेरै मान्छेहरू काइकिङ गर्नुभएको छ, my God है। मेरो त पहिले गरेँ, म त फर्स्ट एन्ड लास्ट जसरी भनेर, तर पनि रमाइलो हुन्छ। पछि नेक्स्ट टाइम चाहिँ गर्नु पर्ला।
मेरो
जैसाब आउँदाखेरि चाहिँ जैसाबलाई काइकिङ गराउन किनभने रसु जब पानीमा रसुलाई डर लाग्छ नि त, त्यही भएर म जैसाबलाई गराउँछु काइकिङ। जैसाब र म आउँछु, तर म त्यस्तो बिच्चा बिच्चा त्यो, तर यसो सुरु सुरुमा डर लाग्छ नि, पछि त मजा आउँछ क्या। तर अब रसुलाई त पानीसँग डर लाग्छ नि त, त्यही भएर रसु गर्दैन। हामी चाहिँ त्यहाँ स्याटरडे मार्केट, स्याटरडे मार्केट चाहिँ कोर्टयार्डमा हुन्छ। मैले त भ्लगमा भन्नु बिर्सेको कता हुन्छ भनेर। यहाँ हाम्रो त पोका यहाँ छ, अब चाहिँ यहाँ अनि डिक्कीमा नि छ, बटुक चाहिँ डिक्कीमा छ होइन। यो म हजुरलाई अलिअलि गरेर देखाउँछु यहाँ यसरी। त्यो अघि जे जे देखाएँ त्यही मात्रै किनेको हो। अनि घरको लागि यो गार्लिक किनेँ होइन, अरू त के छ र किनेको क्या। अनि किम्ची नै किने हम। भनेपछि हाम्रो त्यहाँ टोटल आज खर्च भयो 3000 होइन, अनि योसँग जोडेर 3500 4000 जति चाहिँ खर्च भयो। के हो सिरियस भएर के हेर्दै बिजनेस क्लास?
बिजनेस क्लासमा कति बेइज्जती करवादियो।
मैले त्यो हेरेको थिएँ। गाइज, यहाँ यो कफी ब्रेक हामी पहिला पहिला कलेज पढ्ने बेलामा आउँथ्यौँ होइन, कहिले कहिले कलेज बङ्क गरेर आउँथ्यौँ, तर केटीहरू आउँथ्यौँ है, फेरि डेटिङ चाहिँ आउँथिनँ म। यहाँ चाहिँ यो डिटक्स वाटर दिन्छ जुन चाहिँ अलिक रिफ्रेसिङ हुन्छ। आज मेरो भ्लग त फुल प्रमोसन पो भ्लग भएछ त है, सबै ठाउँ देखाएँ नि त मैले, हामीले यो किन्यौँ, यो किन्यौँ, हामीले यो किन्यौँ, हामी यहाँ छौँ भनेर आफ्नै पैसाले के।
पैसा तर साथीहरू डिस्काउन्ट कतै पनि पाइएन।
आज त डिस्काउन्ट गर्दा नि भएन है। ओइ मिस्टी केक कता? त्यो केक त फेरि चुहिएला है, त्यो चाहिँ म खान एक्साइटेड हो।
डिक्कीमा डिक्कीमा।
मिस्टी केकको त्यहाँ के भन्छ अरे त्यो, अन्त त्यही बसेर चाहिँ हामी नखाएको है, किन आनन्दले खाने भनेर सबै।
मिल्क केक। अँ, त्यही हो।
मिस्टी केकको चाहिँ मिल्क केक यस्तो मिठो हुन्छ, ओ my God, यस्तो जुसी। खुट्टा दुखेछ।
मुखमा पानी आयो। अँ नि, यहाँ आयो, दुखेको सबै। अब भोलिपल्ट झन् दुख्छ भन्छ नि, त्यस्तै भएको।
म यहाँ बसेर मोची खाने थिएँ कि ट्राई गर्ने थिएँ कि, अन्त अर्डर गरेर मोची ट्राई गरौँ न है, के हुन्छ त मिठाई ट्राई गर्न त, ल मिठाई खान पाउन्न त हामीले।
अनि पानी हानी गरौँ न ट्राई अब। ल, एउटा ट्राई गरौँ। एक्साइटेड भयो नि हामी त है।
गाइस मोची ए यस्तो हुन्छ अब, ओ my God, expectation versus reality.
मैले त यत्रो एक्सपेक्ट गरेँ।
तैँले देखाएको त्यो उसमा त ठुलो थियो त यार।
My God, यता हुन्छ नि।
गाइस यो मोची हो होइन, हामीले उता किनेको
ऊ हेर न, यो त चक्लेट चक्लेट।
मोची,
यो त्यो चुई चक्लेट हुन्छ नि
जापानिज मोची हो नि त। कता नाम मोची कता लेखेको छ? अब हेर्दा है त यहाँ एङ्गलमा यहाँ कता मोची लेखेको छ है, यहाँ लेखेको साइन मुस्कट ग्रेप डेफुको कता मोची खै कता मोची लेखेको छ कि कता होइन, ए मोची लेखेको छ गाइस यहाँ।
मोची हो के, मुस्कान दाइफुकु मोची हो कि, तर उनीहरूले मोची भन्ने भन्छ। त्यो अर्कै लिएर आयौँ क्या हो कि, ग्रेप अर्कै रहेछ क्या हो कि। त्यो के चिबी चक्लेट, चिबी चक्लेट हुन्छ नि, सेम त्यही त हो नि यार।
My God,
मेरो त एक्सपेक्टेसनलाई त चकनाचुर मारिदियो यार।
रसको एक्सपेक्टेसन।
यो
वेस्ट अफ मनी हो यो। हामीले आफ्नो प्लास्टिकमा राख्छौँ होइन, यो त वेस्ट अफ मनी भएन हौ। कुन एङ्गलले यो मोची हो यो त?
चक्लेट मोची होला कि यो?
चक्लेटै ग्रेप हो यो।
मोची इन चक्लेट फर्म के। भयो
रसुले सोच्यो कि प्रपर मोची हो भनेर, तर फ्लप भयो। रसुको पोपट भयो यहाँ, पोपट।
यस्तो मलाई यस्तो झोल भयो।
केही छैन गाइस। अब हामी यहाँ हाम्रो, मैले त मसाला टी अर्डर गरेको छु, रसुले के अरे अर्डर गरेको स्मुदी भेट। ए आइसक्यो हाम्रो त। यता मैले अर्डर गरेको मसाला चिया, जता गए पनि मसाला चिया खानु पर्यो। Thank you.
Excuse me, सुन्नु न, म त यस्तो सोचेर अर्डर गरेको, यो भेनिला मिल्क सेक हो, भेनिला मिल्क सेक भनेको छ नि। हजुर, त्यही त लस्सी आयो नि त।
अर्डर मिस्टेक आयो साथीहरू।
अनि म सोचेँ कि विप क्रिम टप, भेनिला मिल्क सेक गरेँ कि मैले, अनि त्यो भनेको थिएँ होइन मैले, होइन मिल्क सेक नै हो यो।
अँ मिल्क सेक त यो अर्डर गरेको होइन।
आउँदैन blended with ice cream milk top with whip cream आउँदैन यो होला। त्यो यहाँ किन यो मुनिपट्टिको, अनि यहाँ भन्नाले आइसक्रिम मिल्क सेक डिस्क्रिप्सनमा त यो सबै छ नि त। सो भेनिला मिल्क सेक मगाएपछि त हामीले के बुझ्छौँ, यो पनि आउँछ भनेर।
यो अर्डर गरेको होइन, vanilla milk shake.
vanilla Milk shake अर्को both I milk shake and ice cream shake भयो नि त। अनि म त यो सोचेर अर्डर गरेँ नि त। मैले त लस्सी त प्लेन लस्सी खान्थेँ नि त।
गाइस यहाँ पोपट भएको भए छ है आज हामीसँग पोपट। अँ
त्यही त होइन, नत्र यसो किन छ त होइन। यो त म त कन्फ्युजन भयो नि त। म त यो त 345 तिरेर मैले यो लस्सी खान्छु त भनेर, म पागल हो र।
अँ त नि के।
अनि कि त अनि नत्र यो वाला भएपछि त कि यहीँ हुनुपर्छ
अर्को खानु त
भयो।
धेरै पछि आएको यहाँ, यस्तै भएछ, पोपट भयो साथीहरू।
उनीहरूले भनेको ठिक होला है, तर अलिकति मेन्युमा रिभाइज हुनुपर्छ।
अनि भनेपछि यहाँ आइसक्रिम मेल्ट भएर देख,
छैन क्या यो लस्सी हो अरे के, मिल्कसेक नै यही हो अरे के, यही हो अरे त नि के।
अनि मिल्क सेक अर्डर गरेको होइन त नि।
अन्त डिस्क्रिप्सन किन लेख्नुको सबैको माथि है त? म त कन्फ्युज, म त त्यही मैले कति भयो त्यो विप्ड क्रिमवाला अनि आइसक्रिम त्यो आउनेवाला नखाएको भनेर मैले अर्डर गर्दा म कन्फ्युजन भयो।
अँ क्या, त्यो त फरेबाट मसला चिया
345 for this. 345 कि कति हो, 245 कि कति?
345 थियो, मेरो त बल्ल 115, ठिकै छ। अब हाम्रो आउँदैछ के अरे, हाम्रो फ्रुट बल आउँदैछ, त्यो आएपछि भेटौँ ल साथीहरू।
म त अलिकति
आजको एकदम सर्ट एन्ड स्विट भ्लग।
आज पपट भएर चाहिँ मलाई त्यो पनि मन पर्दैन होला कि लस्सी
को मन पर्दैन
फ्रुट बल
त्यो? होइन ठिकै लाग्छ होला त्यो त। पहिला पहिला मैले बनाउँथेँ क्या फ्रुट बल, रसीले अहिलेसम्म पनि खाएन अरे रेस्टुरेन्ट या फेरि कतै फ्रुट बल, त्यो भएर चाहिँ हामीले अर्डर गरेका छौँ। हे हे ए म ब्याक भ्यू देखाउँछु है, ब्याक भ्यू साथीहरू।
किराहरू जस्तो देखेछ है साइकलमा गर्नु दुइटा नि गर्दो रहेछ है, दुइटा नि गरेँ।
यति धेरै my God. सो गाइस हाम्रो यहाँ आइसक्यो फ्रुट बल, अब खान्छौँ हामी। यस्तो हुन्छ,
God bless me.
कस्तो लाग्यो?
मिठो
हो मिक्स गरेर खायो नि भयो। हामीले के फ्रुटीवाला अर्डर गरेको है।
फ्लफी पिङ्क मिठो हुन्छ है, नाइस, मन पऱ्यो मलाई।
है हुन्छ।
ड्रागन फ्रुट खाऊँ न,
हाम्रो स्न्याक्स यही हो आज, snacks.
because we are on diet.
Diet what is that?
Diet होइन Diet.
Diet smoothie mix गरिदिउँ नि हो, पर्दैन मिक्स गर्नको लागि त्यो उसहरू त नरहेछ, ओट्सहरू त नरहेछ अनि।
ठिकै भन्नु पऱ्यो मेरोलाई चाहिँ हेभी होइन, मलाई मन पर्दैन नि त।
ओके है, हेभी हुन्थ्यो ओट्स। अब दिउँसो अनि फु गरेको मैले, वाउ चिसो नि त त्यहाँबाट।
चिसो प्लिज कुन गयो
दाँत दुख्यो नि त यतापट्टिको,
कता हो?
यताको अहिलेसम्म दुखेको थियो। अस्ति मैले दाँत भरेको थिएँ नि गाइस, 2500 3000 रुपिसमा।
एक दिन केही पनि नखाने भन्थ्यो, त्यो मतलब चिसो चिसो के के खाइनँ, तर पनि अहिले चुसुक चुसुक दुख्न थाल्यो। That means अब डेन्टलको कल आउनु लाग्छ मलाई, डेन्टल जानुपर्ने भएछ। सेम फ्री साइज पनि है, त्यही भएर गर्छ क्या। ओके गाइज, यो भ्लग म यतितिर एन्ड गर्न चाहेँ। आजको भ्लग मेरो स्याटरडेको स्याटरडे आउँछ। अब यहाँ कफी ब्रेकमा बसेर पलेटी मारेर बस्छु, अनि पछि एडिट गरेर आजै हाल्छु। स्याटरडेको आज मेरो आजको आज भ्लग हो, भर्खरै आज गएको नि। आजै म उता हामी स्याटरडे मार्केटमा फोटोहरू पनि खिच्यौँ, को कोलाई भेट्यौँ, बाहिर पनि भेटेको थियौँ, फोटोसोटो खिच्यौँ। अलिकति हल्का रसिलो बिहाइन्ड the scene एउटा दुइटाको मात्र खिच्न पाएँ होइन। अब किनभने अब कोही कम्फर्ट हुन्छ कि हुँदैन थाहा छैन, त्यही भएर हामीले भ्लगमा धेरै जस्तो मैले खासै अरूलाई फेसलाई देखाउन खोज्दिनँ, किनभने अब हुन्छ नि सबै कम्फर्टेबल हुँदैन नि त। अब हामी पो युट्युबरहरू होइन, सबै चाहिँ अब भिडियोमा आउन खोज्नुहुन्न होला अरे कोही, अब यसै त्यही भएर चाहिँ अलिकति हामी मात्रै यसरी भिडियो बनाउनुको रिजन त्यही हो कि म नत्र है, नत्र अरू युट्युबरहरूले त देखाउँछ होला। मतलब फ्यान्सहरूसँग, हाम्रो युट्युब फ्यामिलीसँग भेटेकोवाला होइन कि अरू अब नर्मल कि हामी अब खाँदै गरेको छ भने पनि पछाडि त अब कोही अब मान्छेहरूको त प्राइभेसी हुन्छ नि त होइन र, त्यस्तो त खासै देखाउनु मन लाग्दैन। त्यही भएर रस र म मात्रै भिडियोहरू बनाइहाल्यौँ, के के किन्यौँ हामीले भिडियोमा देखायौँ। सो यो भ्लग म यतितिर एन्ड गर्न चाहन्छु। अब यहाँ बसेर म एउटा दुइटा कन्टेन्ट एडिट गर्छु मतिनामा पोस्ट गर्नको लागि। अब न्यू एराइभल्सको पोस्टिङ हुन स्टार्ट भइसक्यो, हिजोबाट स्टार्ट भएको, त्यही भएर हेर्नु होला। प्लस हाम्रो स्टक क्लियरेन्स नि भइरहेको छ आज, त्यही भएर स्टोरीमा पनि हेर्नु होला। सो या आजको भ्लग म यतितिर एन्ड गर्न चाहन्छु। Thank you so much for watching, love you all, bye भन्दै हो।
Bye bye.
By. यो भ्लग आजको आज हो, स्याटरडेको स्याटरडे, बाई। अब कति बजीसम्म अपलोड गर्छु, कति बजी टाइम 4:57 भएको छ। म कति बजीसम्म अपलोड गर्छु। यदि हजुरहरूले लास्टसम्म मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला है त। मैले कति घन्टामा एडिटिङ भ्याएँ, अब एडिट गर्छु। 3 बजेबाट भ्लग बनाउनु स्टार्ट गरेको, अनि अहिले चाहिँ 5 बजे, 2 घन्टाको भ्लग मैले कति मिनटमा एडिट गरेर चाहिँ हाल्छु है ल। मिनट होइन घन्टा हुन्छ होला। बाई। भयो।